Okay, Raj, again, have a nice ride. 5, 4, 3, 2, 1.
Good morning सबैजनालाई, welcome छ मेरो फेसबुकको भिडियोमा चाहिँ हजुरहरूलाई धेरै धेरै welcome छ, धेरै धेरै माया छ। अनि आज चाहिँ हामी चाहिँ तल पोखरा जान लाग्छु। आज जिप लाइन पनि गर्ने भनेर ट्राई गरेको छु। भर्खरै आज भर्खर नुहाइधुवाइ गरेर मेरो भाइ पनि पछाडि छ, नुहाइधुवाइ गरिसकेको छौँ। अब यहाँबाट उकालो चढेर थोरै 5 मिनट्सको उकालो छ, त्यसपछि हामी जिप लाइनतिर टचअप हुन्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ यसो हल्का कुराकानी हुन्छ, जिप लाइनको बारेमा चाहिँ डिस्कस हुन्छ। त्यसपछि जिप लाइन गर्छु अनि कपाल सपाल काट्छु। आज लेक साइडतिर एकछिन हल्का इन्जोय गर्छु, रमाइलो हान्छु, चिल गर्छु। हेर्न सक्नुहुन्छ मेरो गेटअप पनि टक्क लगाएर यहाँ सुज लाएर टक्क हातमा घडी होइन, स्वागत छिटै छ नि मेरो फेरि। ल सबैजनाले यसरी नै मलाई सपोर्ट गरिदिनु न, सपोर्ट गरिदिनु, माया देखाइदिनु, मेरो भिडियोलाई सकेसम्म सेयर गरिदिनु। यो जिप लाइन पनि ठ्याक्क यो मेन गेटमा, जिप लाइनको मेन गेटमा छ, दामी छ है, पोखराकै टप 1। अब यसो गएर बुझ्छु दाइहरूसँग।
हजुर,
नमस्ते नमस्ते।
11 बजी तिनजना छ।
यो हाम्रो चाहिँ जिप लाइन यहाँ चाहिँ, अनि यता चाहिँ हाम्रो होटल छ। यहाँबाट चाहिँ अलिक भ्यू पनि देखिन्छ क्या, अहिले चाहिँ एकदम क्लाउडी भएको छ। अनि यो मेरो साला विवेक, मेरो भाइ यहाँ काम गरिरहेको है। आज यसको चाहिँ ड्युटी छ, मेरो चाहिँ ड्युटी अफ भइसकेको छ। आज चाहिँ म हेर्न सक्नुहुन्छ यहाँ हाम्रो जिप लाइन
फर्म भरेर राजा अहिले झर्ने कि एकछिनपछि
झरिहाल्यो नि त है,
भरिहाल्यो। त्यसो भए
भिडियो पनि त है। है यसो मेरो फर्म भर्दैछ दाइले चाहिँ। अब केही छिनपछि, अब आफ्टर 3-4 मिनटपछि हामी चाहिँ अब जिप लाइनको सवारी गर्नेछौँ। एकदम एक्साइटेड छु, एकदम डर पनि लागिरहेको छ, एक्साइटेड पनि एक्साइटेड छु। त्यस्तो डर चाहिँ लाग्दैन, त्यही पनि हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स चाहिँ। मलाई चाहिँ दामी हुन्छ जस्तो लाग्यो। एकदम टाढा छ है, यहाँबाट तल जाने हो। हेर्न सक्नुहुन्छ यो तल हेम्जा भन्ने ठाउँमा हुन्छ। यहाँबाट सारङकोटदेखि हेम्जा तल पुगिन्छ। हेर्नु एकदम टाढा छ, केही पनि देखिन्न। यस्तो आज चाहिँ वेदर पनि अलिक खासै राम्रो त छैन है, जता पनि यस्तै होला। हेर्दै जानु भिडियोहरू, अझै राम्रो राम्रो भिडियोहरू आउँदै गर्छ है। सपोर्ट गरिदिनु, माया गरिदिनु, माया देखाइदिनु है, सेयर गरिदिनु मेरो भिडियोलाई। हजुरहरूले माया गर्नुभयो भने, हजुरहरूले मलाई माया गर्नुभयो भने चाहिँ म पनि अझै राम्रो राम्रो भिडियो कन्टिन्यू गर्नेछु। बस हजुरहरूले मलाई धेरै धेरै माया गरिदिनु पऱ्यो। मेरो घरदेखि हेर्नुभएको फ्यामिली, मेरो साथीहरूले, मेरो घरतिरको साथीभाइहरूले पनि मलाई सपोर्ट गरिदिनु पऱ्यो। हुन त सपोर्ट गर्छ मेरो केटाहरूले पनि है, खुसी लाग्छ। बधाई। ओके, अब माथि जान लाग्यो म चाहिँ। कुन साइडमा बस्दा ठिक हुन्छ त? This side.
5-7 राखिदिनु भने होइन त्यति। ओके,
यहाँबाट चाहिँ यसरी तल जान्छु, उता टाढा छ है तल। हेर्न सक्नुहुन्छ केही पनि देखेको छैन धमिलो भएर चाहिँ। यता चाहिँ अन्नपूर्ण जापानिज होटल।
तलबाट आफै जान्छौ नि। अलिक पहिले आएको त गाडी थियो।
ए त्यहाँबाट गाडी पाइन्छ नि त होइन?
पाउँछ पाउँछ।
गाडी पाइन्छ न। यता पनि मौसम ला हुन्छ, त्यता पनि जानुपर्छ क्या हो।
आलु मौसम सकेर
अहिले स्टार्ट भइसक्यो र
11 बजीबाट सुरु हुन्छ होला।
11 बजीबाट सुरु हुन्छ। 11 त बन्द। टिकट कार्डमा टिकट सिस्टम हो नि त होइन? ए आलु सालुको के के भन्छ फेरि दाइ
आलुका परिकारहरू पाउँछ।
त्यहाँ खानाहरू?
हजुर, खाना पनि पाउँछ,
आलुकै कि अरू पनि पाइन्छ?
अरू पनि पाउँछ।
ए अनि हेम्जाको त नि फेमस आलु भनेको नि दाइ। यहाँ दाइले चाहिँ मिलाउँदै हुनुहुन्छ। दिदी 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 सुन्नु भने दिदीले काम गर्छ, कहाँ काम गर्छ, के सुन्छ अरे।
बिचमा रोक्यो भने हजुर
तिम्रो ध्यान दिनु जम्मा पाँचवटा कुरा मैले फेरि रिपिट गरेँ है। फर्स्ट भनेको खुट्टा स्ट्रेट वाइड राख्थ्यौँ।
यो सिधा फ्याँक्नु पऱ्यो।
नम्बर सेकेन्ड, ल्यान्डिङको बेला पहेँलो रङको झन्डा हल्ला भने यसलाई पुल गर, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ, टेक केयर गर है।
ए
झन्डा हल्लाउने चान्स अलिक बढी नै हुन्छ। नम्बर थर्ड, कतै रोकियो अथवा अड्कियो भने ल्यान्डिङ साइड नपुगेसम्म यसलाई कन्टिन्युस तानिराख।
हजुर
नम्बर फोर, हावाले दायाँ बायाँ घुमाइदियो भने यसलाई यस्तरी स्ट्रेच आउट गरिदेऊ र फिफ्थ टाइमलाई चेयरमा नचल्देऊ है।
हजुर हजुर ए हुन्छ हुन्छ ओके।
ल, अनि कस्तो लागिरहेको छ राज भाइ?
दामी एक्साइटेड छु त यार अब।
ओके, जिप फ्लाइ साँच्चै नै एकदमै रमाइलो छ, पक्कै पनि तिमीले चाहिँ मजाले इन्जोय गर्नेछौ। Okay, let's have zip fly for yourself.
हजुर
Photo खिचिदिने हो कि भयो?
फोटो खिचिदिनु त एउटा है, एउटा फोटो खिचिदिनु। अनि मोबाइल त पछाडि राखिदिँदा हुन्छ नि त होइन?
हुन्छ हुन्छ हुन्छ, ल हेर त, फेरि त तिम्रो होटल पनि निकालिदिने होला नि,
यसो होटल पनि
तिम्रो प्रोफाइल पिक्चर खिच्नु पर्छ त्यहाँ हेर त, पछाडि राख्ने फोन
हुन्छ, पछाडि राखिदिँदा हुन्छ, खस्दैन है।
पर्दैन पर्दैन। Okay, Rakesh, we are ready to departure. Okay, we are going to count down. Okay, Raj, again, have a nice ride.
okay.
5, 4, 3, 2, 1. Here we go. Straight right go.
त्यो हावा लाग्यो यार,
कस्तो भयो?
दामी अलि दामी चाहिँ।
खोलिदिनुहोस् न हात खोलिदिनुहोस् न त्यो
ए हात खोल्दैन?
पोज।
अनि मजाले हात छोडिदिनु।
ए छोडिदिने? बिचमा चाहिँ यहीँ बन्द हुने हो कि के हो? यहीँ हो बन्द हुने?
अब यहीँ
ए लाग्छु भर्खर जिपलाइनबाट ल्यान्ड पुगेर अलिक बिचमा चाहिँ हावा लागेको कारणले गर्दाखेरि चाहिँ राम्रै भयो भनौँ। यो चाहिँ बन्जी जम्पिङ रहेछ कहाँ चाहिँ। हजुर ए भित्र। नमस्ते। हजुर
हजुरको राइड कस्तो भयो?
दामी दामी मिस।
हजुरको नाम भन्नुहोस् न है।
ए मेरो नाम चाहिँ राज गुरुङ।
राज गुरुङ भन्नुभयो।
हजुर
यो चाहिँ हजुरको सर्टिफिकेट।
ए हजुर, thank you so much.
photo भिडियोको लागि चाहिँ हजुरले एकचोटि फेरि इमेल एड्रेस दिनुपर्छ।
ए इमेल एड्रेस मैले माथि नै सेयर गरिदिएको थिएँ।
फेरि यहाँ पनि एकचोटि दिनुपर्छ।
ए इमेल एड्रेस हुन्छ हुन्छ।
यसो है। हजुरको चाहिँ आफ्नै भेहिकल हो?
छैन छैन, म चाहिँ अब मेबी बसमै जान्छु होला, म यतै नभए यतै घुम्छु होला सायद।
ए तर दिनुहोस् है।
ए इमेल एड्रेस चाहिँ दालाई चाहिँ नमस्ते।
हजुर।
तपाईँको नाम भनिदिनुहोस् त पुरै,
मेरो राज गुरुङ।
Contact number.
म चाहिँ सेल्स पनि गर्नु, टिचरहरू पनि सेल्स गर्नुपर्छ उहाँले चाहिँ जिपलाइन चाहिँ। यो चाहिँ भिडियो छ यहाँको, दामी छ। चाहिँ हामी जान निस्किनु लाग्छौँ, खोइ आउँदैछ क्या
यो दाइलाई मैले काहीँ न काहीँ देखेको जस्तो लागिरहेको
माथि होला।
माथि होला सायद, माथि। अघि चाहिँ म यो डाँडामा थिएँ, डाँडामा, अनि यहाँबाट तल गएर अनि जिप लाइन गरेर यहाँ ल्यान्ड भयो। यहाँ ल्यान्ड भएपछि अहिले चाहिँ यहाँबाट हिँड्दैछु, बाटोमा छु, अल्पत्रै छु, कहाँ जाने के गर्ने थाहै छैन। हुन त अब म कपाल काट्ने भनेर मेन चाहिँ जिप लाइन थियो आज मेरो, जिप लाइन पनि मैले गरेँ, रमाइलो नै हुँदो रहेछ। अब भिडियो चाहिँ अब दुई तिन दिनमा आउँछ भनेको छ के अरे, अब हेरौँ भिडियो पनि अब म हाल्नेछु, भिडियोको चाहिँ म छुट्टै हाल्छु। आजको चाहिँ म भ्लग मात्रै, आजको पोखराको घुमेको भ्लग मात्रै हाल्छु। हजुरहरूलाई यस्तै राम्रो राम्रो भिडियो चाहिन्छ भने चाहिँ, हजुर राम्रो राम्रो भिडियोहरू हजुर हेर्नु मन लाग्छ भने चाहिँ म डेली हालिरहन्छु। डेली त हुँदैन, 6-7 डेजमा चाहिँ एउटा हालिहाल्छु, हप्तामा चाहिँ एउटा हाल्ने ट्राई गर्छु है। अब म जाँदैछु, यो हेम्जा भन्ने ठाउँ हो, यो चाहिँ ठुलो गुम्बा पनि रहेछ, गुम्बा स्कुल भन्थे, म गुम्बा रहेछ खासमा चाहिँ, गुम्बा प्लस स्कुल पनि होला। कहाँ हो जाने अङ्कल, जाने बाटो कता छ? सिधै। Thank you. यहाँबाट चाहिँ सिधै गुम्बामा निस्किने भन्ने डर छ। अरू चाहिँ मेरो केटाहरू चाहिँ ड्युटी गर्दैछ, आफू त यहाँ अब घुमिसक्छौँ। राम्रोसँग ल्यान्ड भयो, अलि डर बिचमा चाहिँ अलि डर हुँदो रहेछ, किनकि हावा आउने कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो यता जिगज्याग हुँदो रहेछ क्या। त्यस्तो बेलामा चाहिँ डोरीहरू चाहिँ यस्तो तन्काउने, बरु जता हाल्छ त्यता तन्काउने, जता तन्काउने भयो, अनि बल्ल ठिक ठाउँमा आउँदो रहेछ क्या। अनि पछि चाहिँ अनि बिचमा चाहिँ झ्याप्प गरेर रोक्दो रहेछ क्या। अनि मेरो त अलिक स्लो गएको थियो। कस्तो बाटो डर लाग्दो बाटो यार, ग्याङस्टर जस्तै आमामा। घोडा बाइक केही नहुनेलाई यस्तो गाह्रो छ क्या है, हिँड्न पनि गाह्रो हुने क्या, केही साधन नहुने मान्छेहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ। बसै पाएन अहिलेसम्म कति मिनट, 10 मिनट भइसक्यो। यो जान्छ भन्दा यो चाहिँ फेरि चेक गर्न लाख हावा, अरू अर्को आउँछ भनेर धेरै गाडीहरू। Let's see, हेरौँ के हुन्छ। यो चाहिँ सर्टिफिकेट मेरो dreams it are it do it है, राजगुरुङ 7 April 2025। दामी, अलिक डर पनि लाग्छ है, अलिअलि त्यस्तो त होइन, रिस्की चाहिँ छैन। यताबाट चाहिँ निस्किनु लाग्यो हामी चाहिँ। यहाँ तल चिलर अङ्कल छ, त्यहाँ म छु, गाडी त खाली छ। पर्खेर बसेको गाडीलाई माया त त्यस्तै गरेर अब गाडीलाई पर्खिनु हो, पर्खेर बसेको। कपाल काट्न पनि थियो, खाली छ, ठिक छ, आरामै छौ? कपाल काटिदिनु पऱ्यो क्या। कपाल पनि काट्यो। अब चाहिँ लेसरतिर जान्छु होला म। दामी छ, राम्रो काट्छ कपालहरू चाहिँ, मान्छेहरू पनि दामी छ, एकदम फेमस पनि छ, ट्याक्क नरेश्वरको चोकमै छ। अब ब्रदरले चाहिँ मेरो कपाल काटिदिएको सक्नुहुन्छ। मलाई चाहिँ म चाहिँ डेली यस्तै नै काट्छु कि, ठिकै छ, not bad. आएँ म मैतीहरू हेर्नु, मैतीहरूलाई चाहिँ यही हो, कपाल सपाल काटेको भर्खरै कपाल सपाल काटेर लुक्स हेर्न सक्नुहुन्छ मेरो यहाँ। लेसरमै काटेको लुक, अस्ति नै 2 महिना भयो कपाल नकाटेको, घर छुट्टी गएर आएदेखि अनि त्यसपछि काटेको थिएन। अनि बल्ल आज छुट्टी पायो। अनि म त फेरि सोचेको घर अब डाइरेक्ट छुट्टी जाने बेलामा चाहिँ कपाल काट्छु भनेको है। दाइसँग जान लागेको म चाहिँ अब गेको भन्नेमा चाहिँ आज चाहिँ भर्खर यहाँ चाहिँ हल्का लाइट खाना खाएर चाहिँ अब निस्किन लागेको। अब यहाँबाट केबल कार जान्छु, त्यसपछि केबल कारबाट चाहिँ माथि सारङकोटै जान्छु है, भर्खर निस्किनु लाग्यो। यहाँ पनि पछाडि दाइ हुनुहुन्छ, म दाइले ड्रप गरिदिन्छु माथिसम्म चाहिँ। मलाई चाहिँ भर्खरै दाइले चाहिँ बाइकसम्म चाहिँ माथिसम्म पुऱ्याइदिनु भयो। अब गाह्रो हुन्छ क्या, ठाडो उकालो छ, त्यही भएर चाहिँ अब माथि जाँदैछौँ केबुल कारमा। भर्खर दाइले चाहिँ मलाई छोडिदिनु भयो। बनाएको छ यहाँ मुनि गएर आएको, दाइले चाहिँ मलाई माथिसम्म छोडिदिन्छ। यहाँ सनसेट दामी छ भ्यू। म चाहिँ अब मलाई चाहिँ भर्खरै दाइले चाहिँ बाइकसम्म चाहिँ माथिसम्म पुऱ्याइदिनु भयो। अब गाह्रो हुन्छ क्या, ठाडो उकालो छ, त्यही भएर चाहिँ thank you so much यति धेरै माया गरिदिनु भएकोमा। आज चाहिँ म भिडियो हाल्छु होला सायद साँझतिर है। सबैले लाइक सेयर गरिदिनु, मेरो साथीहरू, मेरो फ्यामिली जो पनि मेरो फेसबुकमा फ्रेन्ड हुनुहुन्छ। त्यसलाई चाहिँ हुन्छ मान्छे, बाई बाई। म चाहिँ लिफ्टमा चढिसकेँ, बाई, सी you.